नमस्ते सबैजनालाई। जापानिज भाषाको हाम्रो यो यात्रामा फेरि स्वागत छ। ल, आज हामी JLPT N4 का दुईवटा एकदमै काम लाग्ने ग्रामर पोइन्ट्स केलाउँदैछौँ। एउटा हो ओसोराकु, ओसोराकु, र अर्को हो ओवारु, ओवारु। हेरौँ है त, यिनले हाम्रो कुराकानीलाई कसरी अझ न्याचुरल बनाउँछन्।
कहिलेकाहीँ जापानिजमा बोल्दा सायद यस्तो होला भन्नुपर्दा वा ल मैले यो काम त सके भन्नुपर्दा कुन शब्द प्रयोग गर्ने होला भनेर सोच्नु भएको छ? हो, आज हामी यिनै दुई अवस्थाहरूमा चाहिने ग्रामरलाई एकदमै सजिलो तरिकाले बुझ्नेछौँ।
ल, सुरु गरौँ हाम्रो पहिलो ग्रामरबाट। ओसोराकु। ओसोराकु, यसले कुनै कुरा पक्का त छैन तर हुने सम्भावना चाहिँ एकदमै धेरै छ भन्ने कसरी बताउने भनेर सिकाउँछ।
ओसोराकुको सिधा अर्थ हो सायद वा सम्भवतः। यस्तो सोच्नुहोस् न, बाहिर आकाशमा कालो बादल मडाइरहेको छ। अब पानी पर्छ जस्तो त छ हैन, तर 100% ग्यारेन्टी त छैन। हो, ठ्याक्कै यस्तै बेलामा यो शब्दको प्रयोग हुन्छ।
यसको स्ट्रक्चर त झनै सजिलो छ। धेरैजसो ओसोराकु वाक्यको सुरुमै आउँछ र त्यसपछि पुरै वाक्य। यसले के गर्यो त भन्दा पुरै वाक्यलाई नै सायदको अर्थ दियो।
ल, एउटा राम्रो एक्जाम्पल हेरौँ। ओसोराकु आमे गा फुरु देशो। सुन्नुहोस् है, ओसोराकु आमे गा फुरु देशो। अलि बिस्तारै भन्दा ओसोराकु आमे गा फुरु देशो, मतलब सायद पानी पर्छ होला। मौसमको बारेमा कुरा गर्दा त यो एकदमै काम लाग्छ।
अब अर्को उदाहरण हेरौँ जहाँ हामी आफ्नो विचार पनि मिसाउँछौँ। ओसोराकु खारे वा कोनाइ तो ओमोइमास। फेरि एकपटक, ओसोराकु खारे वा कोनाइ तो ओमोइमास। अब यसलाई टुक्राएर हेर्दा ओ सो रा कु खा रे वा को ना ई तो ओ मो ई मासु। यहाँ ओसोराकुलाई तो ओमोइमाससँग जोडेर मलाई यस्तो लाग्छ भनेर आफ्नो अनुमानलाई अझ बलियो बनाइएको छ। सायद ऊ आउँदैन जस्तो लाग्छ मलाई।
र ओसोराकुको अन्तिम उदाहरण भविष्यको योजनाको बारेमा। ओसोराकु निहोन नि इकु त्सुमोरी देस। ओसोराकु निहोन नि इकु त्सुमोरी देस। उच्चारणमा ध्यान दिउँ है, ओ सो राकु निहोन नि इकु त्सुमोरी देस। यसले भविष्यको योजना छ तर त्यो पनि सायद मात्रै हो, पक्का छैन भन्ने देखाउँछ। सायद म जापान जाने योजनामा छु।
ल, सायदको कुरा त भयो। अब अलिकति निश्चित कुरातिर लागौँ न त। हाम्रो दोस्रो ग्रामर पोइन्ट हो ओवारु, ओवारी। यसले कुनै काम सकियो, पूरा भयो भनेर कसरी भन्ने भन्ने सिकाउँछ। अब ओवारुको आफ्नो अर्थ त समाप्त हुनु हो, तर यसको जादु के हो भने नि, जब यो अर्को भर्बको पछाडि टाँसिएर आउँछ, यसले त्यो काम गरिसकियो भन्ने अर्थ दिन्छ। जस्तै खाना खाइसके वा किताब पढिसके भन्नु पर्यो भने। यसलाई बनाउने तरिका त एकदमै सजिलो छ। हेर्नुहोस् है, दुईवटा स्टेप मात्रै छन्। पहिलो, कुनै पनि भर्बको मासु फर्मबाट मासलाई हटाइदिने। जस्तै थाबेमासबाट थाबे मात्रै बाँकी रह्यो हैन। दोस्रो स्टेपमा त्यो बाँकी रहेको भर्ब स्टेममा ओवारु जोडिदिने। भनेपछि थाबे प्लस ओवारु के भयो त? थाबे ओवारु। कति सजिलो। ल, अब यसलाई वाक्यमा प्रयोग गरेर हेरौँ। पहिलो उदाहरण, गोहान ओ थाबे ओवारी मास्टा। गोहान ओ थाबे ओवारी मास्टा। फेरि सुन्नुहोस्, गोहान ओ थाबे ओवारी मास्टा। यसको मतलब मैले खाना खाइसके। अब दोस्रो, होन ओ योमी ओवारी मास्टा। होन ओ योमी ओवारी मास्टा। बिस्तारै भन्दा होन ओ यो मी ओ वा री मासिता। मैले किताब पढिसके। र तेस्रो, तेगामी ओ खाकी ओवारी मास्टा। तेगामी ओ खाकी ओवारी मास्टा। राम्ररी सुन्नुहोस् है, तेगामी ओ काकी ओवारी मासिता। मैले पत्र लेखिसके। एकदमै सिधा र स्पष्ट छ।
ल, ग्रामरको नियम त थाहा पाइयो, तर यसलाई अझ न्याचुरल तरिकाले प्रयोग गर्न केही टिपहरू र भिन्नताहरू थाहा पाउन जरुरी छ। यसले हाम्रो कुराकानीलाई अझ राम्रो बनाउँछ।
यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो, ध्यान दिएर सुन्नुहोस् है। ओसोराकु जस्तै अर्को शब्द पनि छ, ताबुन। दुवैको अर्थ सायद नै हो, तर फरक के छ त? ओसोराकु अलि फर्मल सुनिन्छ, खास गरी लेख्दा वा अलि गम्भीर कुराकानीमा प्रयोग हुन्छ, तर ताबुन चाहिँ हामीले दिनदिनै साथीभाइसँग बोल्दा प्रयोग गर्ने शब्द हो। यो सानो कुराले पनि भाषा कति राम्रोसँग बुझेको छ भन्ने देखाउँछ।
अनि ओवारुको लागि एउटा प्रोटिप। कसैले काम सकियो भनेर सोध्यो भने भेरोमास्ता भन्नुभन्दा ओवारिमास्ता भन्नुभयो भने नि त्यसको मतलब हो काम 100% सकियो, अब केही पनि बाँकी छैन भन्ने बुझिन्छ। यसले कुरालाई एकदमै क्लियर बनाइदिन्छ।
ल, आज सिकेका कुराहरूलाई एकचोटि छिट्टोभन्दा छिटो रिभाइज गरौँ ताकि दिमागमा राम्रोसँग बसोस्।
यो टेबलले सबै कुरालाई एकै ठाउँमा देखाउँछ। हेर्नुस् त, ओसोराकुको अर्थ सायद वा सम्भवतः, जस्तै ओसोराकु अस्ता इकिमस मतलब सायद भोलि जान्छु। अनि ओवारुको अर्थ काम सक्नु, जस्तै होनो यमियो वात्ता, किताब पढिसके।
अब पालो आयो अभ्यास गर्ने, किनभने भाषा भनेको प्रयोग गरेपछि मात्रै आफ्नो हुन्छ। ल, आज सिकेको ओसोराकु र नानी नानी नि ओवारु प्रयोग गरेर कम्तीमा एक एकवटा वाक्य बनाउने कोसिस गरौँ त।
र अन्त्यमा एकछिन सोचौँ न, आज सिकेका यी दुईवटा ग्रामर पोइन्टले हाम्रो जापानिज भाषाको कुराकानीलाई कति फरक पार्न सक्छ होला। कहिले सायद भनेर अनिश्चितता देखाउने, कहिले सकियो भनेर निश्चितता। यही सानो सानो कुराले नै त हो संवादलाई जीवन्त बनाउने। अभ्यास गर्दै गरौँ, अर्को पटक फेरि भेटौँला।